हामी ललितपुर चापागाउँ हुँदै आउँदै गर्दा यसरी लेलेतर्फ जाने यो कान्ति लोकपथ टिका भैरव बजार बस्ती देख्न सक्नुहुन्छ। यो टिका भैरव बजार बस्ती हुँदै हामी तिनपाने हुँदै हेटौँडा पनि पुग्न सकिन्छ भने तिनपाने जाँदै गरेको कान्ति लोकपथ बाटो छोडेर चाहिँ यता हामी पश्चिमतर्फको रोड समाउँदै आउने हो भने हामी यसरी उकालो बढ्दै जाँदा हामी यसरी यो रोड हुँदै अगाडि यसरी मासतिर उकालो लाग्दै जाने हो भने हामी भुरुङचुली बजार बस्तीमा पुग्न सक्छौँ। गाउँ बस्ती हो यो। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ भुरुङचुली जाँदै गर्दाको दृश्य। म यसरी अगाडि हिँडिरहेको छु, अगाडि गइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो भुरुङचुली जाँदै गर्दा हामी यस्तो दृश्य देख्न सकिन्छ। अब यता तलतिर घट्टे खोला देख्न सक्नुहुन्छ। यो घट्टे खोला चाहिँ हामी लेलेतर्फबाट आउँदै गरेको नक्खु खोलामा यो मिसिन्छ। यो घट्टे खोला र यो नक्खु खोला टिका भैरवमा बजारमा मिसिन्छ भने हामी चाहिँ यो टिका भैरव हुँदै मासतिर उकालो लाग्दै यसरी अगाडि बढेपछि यो पिच रोडलाई नछोडी अगाडि हामी लाग्दाखेरि चाहिँ हामी भुरुङचुली गाउँ बस्तीमा पुग्न सकिन्छ भन्न चाहन्छु। हामी यसरी उकालो लाग्दैछौँ, मासतिर अगाडि बढ्दैछौँ। हामी यसरी बढ्दै जाँदा हामी यहाँ यसरी भुरुङचुली गाउँ बस्ती जाने यो मुख्य सडक हो। यो सडकबाट हामी भुरुङचुली हुँदै हामी घुसेल पुग्न सकिन्छ र यो घुसेलतर्फ जाने यो पिच बाटो हो भन्न चाहन्छु। अब मासतिर म ठाउँ ठाउँको भिडियो बनाउँदै दृश्य देखाउँदै तपाईँलाई दृश्यावलोकन गर्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी भुरुङचुली गाउँ बस्तीमा जाँदैछौँ। हामी अगाडि बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि लागिरहेको छु। भुरुङचुली गाउँ बस्ती देखाउन तपाईँहरूलाई अगाडि लागिरहेको छु दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो भुरुङचुली जाँदै गर्दा यहाँ दो बाटो आइपुग्यो। एउटा बाटो यता लागेको देखिन्छ, यता पूर्व उत्तरतर्फ बाटो गएको देखिन्छ भने यता यो भुरुङचुली घुसेलतर्फ जाने बाटो हो। अब तपाईँहरूलाई मैले यसरी देखाउन चाहेँ। यता यो एउटा बाटो छ। यो बाटो हामी समातेर अगाडि जाने हो भने हामी चुनीखेल छम्पीतिर हामी पुग्न सक्छौँ। यो पिच सडकलाई हामी नछोडी जाने हो भने हामी छम्पी, चुनीखेल, खोकना, भैँसीपाटीतिर पुग्न सक्छौँ। यो मुख्य बाटो हो, भैँसीपाटीतर्फ जाने बाटो भने हामी यसरी यो टिका भैरव हुँदै आउने बाटो यो पिच बाटो हो भन्न चाहन्छु। अब यसरी यहाँको वरिपरिको बजार बस्ती यस्तो छ, गाउँ बस्ती भनौँ, यहाँ बजार खासै छैन। यो सडकसँगै रहेको केही दुई चारवटा घर बाहेक यहाँ उकालो लागिरहने सडक देख्न सकिन्छ भने हामी अब यो यता चुन्नीखेल छम्पीतर्फ भैँसीपाटीतर्फ जाने बाटो छोडेर चाहिँ हामी यता सिधै यो भुरुङचुली गाउँ बस्ती र हामी यता घुसेलतर्फ जाने बाटोतर्फ हामी अगाडि बढ्छौँ। हामी अगाडि बढौँ यसरी तपाईँहरूलाई म अगाडि बढाउँदै घुसेलतर्फ यो जाने हाइवे तर्फको यो भुरुङचुली गाउँ बस्ती देखाउनलाई म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यसरी म अगाडि लागिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र यो सुन्दर गाउँ बस्ती हामी घुमौँ, भ्रमण गरौँ र यहाँको दृश्य देखाउँदै यहाँको दृश्यावलोकन गराउँदै अघि बढ्नेछु भन्दै तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहेँ। यो मासतिर देखिरहनु भएको छ भुरुङचुली गाउँबस्ती। भुरुङचुली गाउँबस्ती हुँदै यता तलतिर घट्टे खोला हुँदै पारिपट्टिको गाउँ बस्तीहरू यस्तो देख्न सकिन्छ। सुन्दर गाउँ बस्ती देख्न सक्नुहुन्छ। यो सुन्दर गाउँ बस्ती हुँदै यो हामी यो सडकलाई नछोडी हामी अगाडि बढिरहेछौँ। हामी यो सडक हुँदै अगाडि बढ्दै जाँदा हामी भुरुङचुली गाउँ बस्ती पुग्न सकिन्छ भन्न चाहन्छु। म यसरी अगाडि बढ्दैछु। अगाडिको दृश्य देखाउँदै तपाईँलाई यहाँको दृश्यावलोकन गराउन चाहन्छु। तपाईँहरू देश विदेश कहाँ हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भिडियो हेर्नुहोला, भ्रमण गर्नुहोला, यो क्षेत्रमा स्थलगत भ्रमण गर्नुहोला। कुनै बेला तपाईँहरू यता आउँदाखेरि घुम्नुहोला, रमाइलो छ। म पनि पहिलोचोटि हो घुम्न, भ्रमण गर्न र यहाँहरूसँग देखा पर्न आइरहेको छु। म अगाडि बढिरहेको छु। हामी भुरुङचुली गाउँ बस्ती आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँको बजार बस्ती जस्तै छ, अब गाउँ बस्तीबाट स्तरोन्नति बजार बस्ती भइरहेको ठाउँ हो भन्न चाहन्छु। यहाँ मासतिर पुराना घरहरू बजार बस्ती देख्न सकिन्छ भने यसरी हामी अगाडि बढौँ, यता हामी रोडै रोड जाउँ भन्न चाहन्छु। हामी यसरी यो सडकै सडक जाँदाखेरि भुरुङचुली गाउँ बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो बजार बस्ती कहाँसम्म फैलिएको छ तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु। यो भुरुङचुली होइन त हजुर? यो गोदावरी नगरपालिका वडा नम्बर कति पर्यो हजुर? वडा नम्बर 7 हजुर।
गोदावरी 7।
ए गोदावरी 7, हस् धन्यवाद है हजुर। गोदावरी 7 परेछ यो गोदावरी नगरपालिका वडा नम्बर 7 अन्तर्गत भुरुङचुली गाउँ बस्ती बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। हामी यो बजार बस्ती गाउँ बस्ती सँगै छौँ। हामी अगाडि यहाँको दृश्यहरू हेरौँ, यसरी भ्रमण गरौँ। तपाईँ हामी यहाँ भुरुङचुली आउँदै गर्दा यो ललितपुर जिल्ला सातो बाटोबाट कति टाढा होला भनेर भन्दाखेरि यो करिब करिब 12-13 किलोमिटर जति पर्न आउँछ। म तपाईँलाई एक्सप्लेन गरेर देखाउन चाहन्छु। अब यो सातो बाटोबाट चापागाउँदो बाटोबाट चाहिँ हामी यहाँ सुनाकोठी र थेचोको बोर्डर लाइनसम्म 4 किलोमिटर छ। त्यहाँबाट सुनाकोठी थेचोको बोर्डर लाइनबाट चापागाउँसम्म करिब 4 किलोमिटर होला। त्यसबाट चाहिँ यहाँ टिका भैरवदेखि अलिकति मासतिर भुरुङचुलीसम्म त्यस्तै 3-4 किलोमिटर होला, अब बढीमा 4-5 किलोमिटर होला। त्यसैले यो यहाँसम्म आउनलाई चाहिँ 12-13 किलोमिटर हुनसक्छ भन्ने मेरो अनुमान छ। र तपाईँलाई यहाँ वरिपरिको दृश्य देखाएँ। यो भुरुङचोली गाउँ बस्ती बजार बस्तीको यस्तो छ यहाँको दृश्य, यहाँको वातावरण यस्तो छ भने अब यतातिर एउटा बाटो रहेछ, यता नयाँ बाटो जान सकिन्छ मासतिर गाउँ बस्तीतिर भनेदेखि हामी यता पिचै पिच जाउँ अलिकति माथिसम्म। यो पिचै पिच जाँदा चाहिँ हामी घुसेलतर्फ जाने यो पिच बाटो हो, सडक हो भन्न चाहन्छु।
अब यो अलिकति मासतिर गएर यहाँको दृश्य लिउँ, दृश्यावलोकन गरौँ। रमाइलो हुनसक्छ, यो ठाउँ सुन्दर हुनसक्छ। अलिकति मासतिर यहाँको भ्यू लिँदाखेरि सुन्दर देखिन सक्छ, त्यसैले म अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँदै गर्दा अब म यहाँ माथिबाट देखाएँ, तपाईँहरूलाई भन्दै जान्छु। अब यो पारिपट्टिको सल्लाह डाँडा आनन्दवन हो। आनन्दवनमा देख्न सक्नुहुन्छ, आनन्दवन अस्पताल पनि रहेको छ। भनेदेखि यता मासतिर भुरुङचुलीको पुरानो गाउँ बस्ती देख्न सकिन्छ भनेदेखि यहाँ अलिकति एउटा डाँडा रहेछ, यहाँबाट दृश्य लिउँ न त, कस्तो दृश्य देख्न सकिन्छ, दृश्यावलोकन गरौँ। म वरिपरि तपाईँलाई यसरी देखाउन चाहेँ। यसको साथसाथै म पनि तपाईँहरूसँगै छु, तपाईँहरूसँग म यसरी यो दृश्यसँगै रमाउन चाहेँ, यो दृश्यसँगै तपाईँहरूसँग पनि देखा पर्न चाहेँ। तपाईँहरूसँग हामी सबै यसरी भ्रमण गरौँ। यस्तो सुन्दर ठाउँ भ्रुङचुली गाउँ बस्ती बजार बस्तीमा छौँ हामी अहिले। ल तपाईँहरू देख्नुभयो यस्तो सुन्दर ठाउँ। अब फेरि म अलिकति मासतिर जान्छु, अलिकति मासतिर के कस्तो छ हेरौँ, राम्रोसँगले हेरौँ। आइसकेपछि हामी आइसकेपछि अलिकति केही जानकारी लिउँ, केही यहाँ भ्रमण गरौँ। यो ठाउँ तपाईँहरूले सुनिहाल्नुभयो, यो ठाउँ गोदावरी नगरपालिका वडा नम्बर 7 भुरुङचुली पर्दछ भने यो बागमती प्रदेश ललितपुर जिल्ला अन्तर्गत रहेको ठाउँ हो, स्थान हो भन्न चाहन्छु। अब हामी यसरी अगाडि बढौँ। हामी यो भुरुङचुली गाउँ बस्ती बजार बस्तीमा छौँ हामी। अब यहाँ तपाईँहरूलाई यो घुमाउँदै जाँदाखेरि एउटा कुरा त भन्नै पर्छ, यहाँ सामाजिक वातावरण, सामाजिक रहनसहनको कुरा पनि गर्नै पर्छ। र यो भुरुङचुलीमा प्रायःसो तामाङ जातिहरू बस्ने गरेको भन्ने सुनियो र यहाँको स्थानीय दाजुभाइहरूले चाहिँ यहाँ अन्य जातिहरू थोरै, बहुसङ्ख्यक तामाङ जातिहरू बसोबास गर्ने गरेको पाइन्छ भन्न सकिन्छ। अब म यसरी अगाडि बढिरहेको छु। यो भुरुङचुली गाउँ बस्ती बजार बस्ती कत्रो छ, कत्रो ठुलो छ, कतिसम्म फैलिएको छ, हामी तपाईँ यसरी अनुमान गरौँ। अब म यसरी स्किप नगरी तपाईँहरूलाई मैले भिडियोलाई निरन्तर देखाउने प्रयास गरिरहेको छु। मैले कट नगरी तपाईँलाई यहाँ देखाएँ यो बजार बस्ती, यो गाउँ बस्ती कत्रो छ भनेर तपाईँहरूले अनुमान गर्न सक्नुभयो। अब म अलिकति माथिसम्म जान्छु, अलिकति माथि गएर यहाँको भ्यूहरू देखाउन चाहन्छु। त्यसैले म अगाडि बढिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। म अगाडि यसरी लागिरहेको छु, अगाडि बढिरहेको छु। अगाडिको दृश्य देखाउँदै तपाईँहरूलाई यहाँको दृश्यावलोकन गराउन चाहन्छु। म दृश्यावलोकन गर्नुहोला, यो ठाउँको भ्रमण गर्नुहोला, तपाईँहरू स्थलगत भ्रमण पनि गर्नुहोला भन्दै म अगाडि बढिरहेको छु। यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ, वन जङ्गल देख्न सक्नुहुन्छ, बस्ती बजार गाउँ बस्ती देख्न सक्नुहुन्छ भने पहाड पर्वत पनि देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू पारिपट्टिको गाउँहरू पनि देख्न सक्नुहुन्छ, दक्षिणकालीतर्फको, फर्पिङतर्फको गाउँ बस्ती पनि देख्न सकिने रहेछ। यस्तो तलतिर धेरै तल यो डाँडादेखि मुनतिरको गाउँ बस्ती पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिक डर लाग्दै रहेछ, अब यहाँबाट हेर्दाखेरि चाहिँ यो अब तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ, धेरै तल रहेको गाउँ बस्ती देख्न सकिन्छ। यो बाटैमा सडकमा भएको हुनाले अब यहाँ यातायातको एक्सिडेन्ट पनि हुनसक्छ, त्यसैले मैले वरैबाट देखाउन चाहेँ। यस्तो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब अलिकति माथिसम्म जाउँ। यस्तो सुन्दर गाउँ बस्ती देखाउँदै म अगाडि बढेँ। अगाडि बढौँ, केही मासतिर पनि अलिकति गाउँ बस्ती छ जस्तो छ, केही स्थानीय दाजुभाइहरू बसोबास गर्ने ठाउँ गाउँहरू रहेको जस्तो देखियो। त्यसैले म अलिकति अगाडि माथि बढेर म देखाउन चाहन्छु। यो मासतिर पनि घरहरू, केही घरहरू रहेको देख्न सकिन्छ। त्यसैले म यो तपाईँहरू देख्न सक्नुहुन्छ गाउँ बस्ती देखाउँदै तपाईँहरूलाई म अगाडि बढ्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नजिकै यहाँ स्कुल पनि रहेछ। म तपाईँहरूलाई यहाँ यो गाउँ बस्तीहरू देखाउँदै स्कुलहरू देखाउँदै अगाडि बढ्न चाहन्छु। मासतिर केही अफिसहरू पनि होला भन्दै म अगाडि बढेँ। यहाँ स्कुलको नाम पनि बताउन चाहन्छु। म स्कुलको गेटैनेरि पुग्न आँटेको अवस्था हो। ल, यहाँ स्कुल अगाडि आइपुगेँ म। यो भीमसेन आदर्श माध्यमिक विद्यालय रहेछ। भीमसेन आदर्श माध्यमिक विद्यालय हुँदै म अगाडि बढ्दैछु। अगाडि बढ्दै जाँदाखेरि यहाँ शुभ प्रभात सामुदायिक विकास संस्था रहेछ। शुभ प्रभात सामुदायिक विकास संस्था देवीचौर स्वास्थ्य चौकी रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ देवीचौर स्वास्थ्य चौकी, यहाँ हाई स्कुल हुँदै अगाडि म बढेँ। यहाँ मासतिर प्रहरी चौकी पनि रहेको रहेछ। हामी यसरी अगाडि बढौँ। एउटा कुरा तपाईँलाई मैले भन्न चाहेँ, यो बाटो हुँदै जाँदाखेरि, यो सडक हुँदै जाँदा अगाडि बढ्दै जाँदा घुसेल मात्र होइन, यो देवीचौर हुँदै घुसेल जाने सडक रहेछ। हामी यसरी गाउँ बस्ती हुँदै अगाडि बढ्दै जाँदाखेरि हामी यस्तो किसिमको दृश्य देख्न सकिन्छ। म अगाडि बढिरहेको छु। अब यहाँ अगाडिको दृश्य हेरौँ हामी। अब चाहिँ नि यहाँ नानीहरू ठिकै छ। यस्तो अब खेल्नु हुँदैन, पढ्नुपर्छ। सडक जाँदै गर्दा यहाँ आडु
हामीलाई पनि बनाउनु न।
प्रशस्त फुलेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी प्रशस्त फुलेको आडु देख्न सकिन्छ भने यता पनि प्रशस्त आडु फुलेको देख्न सकिन्छ भने यो बारीभरि आडु फुलेको छ। यसपालि आडु निकै फल्ने जस्तो देखिन्छ भने यतापट्टि यो सडक देख्न सक्नुहुन्छ। यो भुरुङचुली हुँदै देवीचौर हुँदै घुसेल जाने सडक हो भन्न चाहन्छु। यो भुरुङचुली, देवीचौर गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ। यो गोदावरी नगरपालिका ललितपुर जिल्ला बागमती अञ्चल क्षेत्रमा पर्यो। त्यसैले म के भन्न चाहन्छु भने यो भुरुङचुली र देवीचौर चाहिँ बागमती अञ्चल ललितपुर जिल्ला गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ। यो भुरुङचुली वडा नम्बर 7 परो भन्न चाहन्छु। यसरी म तपाईँहरूलाई यो ठाउँको वरिपरिको सुन्दर दृश्यहरू देखाउँदै म तपाईँहरू समक्ष यो गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।